शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो। हामीहरू सत्संग परिवारद्वारा समायोजित सत्संगमा समुपस्थित छौँ। विगत केही दिनदेखि आद्य जगद्गुरु भगवान शङ्कराचार्यद्वारा विरचित आत्मानात्मविवेक यो प्रकरण ग्रन्थलाई लिएर हामीहरू चिन्तन गरिरहेका छौँ। चिन्तनको क्रममा अनात्मको चिन्तन चल्दैछ। साक्षात्कार गर्नुपर्ने आत्माको चिन्तन हामीहरूले गरिरहेका छौँ अनात्माको। अनात्माको चिन्तन गर्दै गर्दै स्थूल शरीरको चिन्तन भयो, सूक्ष्म शरीरको चिन्तन भयो। अगाडि पनि फेरि पनि आउँछ, भगवान भाष्यकार छोड्नु नै यत्तिकै यत्तिकै छोडेर हुँदैन। यसलाई पटक पटक भन्दै गरेपछि कमसेकम यसका सामग्रीहरूको, यसका अवयवहरूको चिन्तन गर्दै गर्दा साधक मुमुक्षुहरूलाई यसबाट वैराग्य आउँछ कि, मुख्य लक्ष्य त त्यो, कहिल्यै आउँछ कि कतैबाट भनेर दोहोऱ्याई दोहोऱ्याई त्यसको बारेमा चिन्तन गर्नुहुन्छ। त्यो चिन्तन गर्ने क्रममा अहिले हामीहरू कारण शरीरको चिन्तन गर्दैछौँ। हिजो हामीहरूले चर्चा गऱ्यौँ कारण शरीर कसको कारण त भन्दा स्थूल शरीर र सूक्ष्म शरीरको कारण। कारण शरीरम नाम शरीर द्वय हेतु। शरीर द्वय हेतु दुई प्रकारका जो शरीर स्थूल अनि सूक्ष्म, यिनीहरूको के हो त हेतु हो, कारण हो। त्यो को हो त भनेर चिन्तन गर्दै गर्दा अन्तिममा गएर आएको थियो अज्ञानम कारण शरीरम इति उच्यते। अज्ञानलाई कारण शरीर भनिन्छ। त्यसको स्वरूप के छ त भन्दा अनादि छ, अनिर्वचनीय छ, साभास छ, अनि ब्रह्म र आत्माको ऐक्यताको अनुभूति जबसम्म हुँदैन तबसम्म यो बनिरहन्छ। ब्रह्म र आत्माको ऐक्यताको अनुभूति भयो अर्थात् वृत्ति ज्ञान भयो। जबसम्म वृत्ति ज्ञान हुँदैन तबसम्म यो अज्ञान अर्थात् कारण शरीर नष्ट हुँदैन। त्यसैको चिन्तन तथा च उक्तम भनेर 47 नम्बर पृष्ठमा अनाद्य विद्या निर्वाच्या कारणोपाधिरुच्यते उपाधितृतयादन्यो मात्मानमवधारयेत्। अनाद्य विद्या निर्वाच्या, अविद्या भनौँ अथवा माया भनौँ अथवा मूल प्रकृति भनौँ अथवा कारण शरीर भनौँ, एउटै हो लगभग। कहीँ कहीँ आचार्यहरूले अविद्या माया इत्यादिमा अलग भनेर पनि विचार गर्नुभएको छ। हजुरहरूले पञ्चदशी सुन्नुभएको छ। विद्यारण्य स्वामीले पञ्चदशीमा अविद्या अनि मायालाई अलग अलग प्रतिपादन गर्नुभएको छ। सत्व शुद्ध विशुद्धिभ्याम माया विद्या च ते मते। सत्व शुद्धि अनि सत्व अशुद्धि, यसलाई लिएर माया अनि अविद्याको अलग अलग प्रतिपादन गर्नुभएको छ। तर धेरै आचार्यहरूले माया अविद्यालाई एउटै रूपमा लिनुहुन्छ। त्यो अविद्या अज्ञान कारण शरीर कहिलेदेखि छ त भन्दा अनादिकालदेखि छ। अनादिकालदेखि छ भनेको जसको उत्पत्ति छैन। आदि भयो भने उत्पत्ति हुने भयो। सो आदि नभएको कारणले गर्दा अनादि। अनि स्वरूप के हो त भन्दा अविद्या। अविद्याको मतलब जसको स्वतन्त्र रूपले विद्यमानता छैन, जो स्वतन्त्र रूपले रहन सक्दैन, त्यही के हो? अविद्या हो। अर्थात् वेदान्तको भाषामा अध्यस्त, एउटा अध्यस्त अनि अर्को अधिष्ठान। अधिष्ठान केवल चेतन तत्त्व हुन्छ, चेतनदेखि अतिरिक्त अरू कुनै पनि अधिष्ठान हुँदैन। अध्यस्तहरू सबै हुने भयो, चेतनदेखि चेतनातिरिक्त सबै के भयो? अध्यस्त। अनि चिन्तन गर्दै जाँदा के अध्यस्तको कुनै अस्तित्व छ त भनेर विचार गर्दै जाँदा अध्यस्तको स्वतन्त्र अस्तित्व छैन। अधिष्ठान सत्तातिरिक्त सत्ताकत्वको अभाव छ। अर्थात् अधिष्ठानको सत्तादेखि स्वतन्त्र अध्यस्तको सत्ता हुँदैन, त्यही भन्न खोजेको हो। तर धर्मराज धुरेन्द्रले वेदान्त परिभाषा सुन्नुभएको होला नि हजुरहरूले, त्यो परिभाषामा उहाँले भनिदिनु भयो अधिष्ठान सत्तातिरिक्त सत्ताकत्वाभाव। त्यो अधिष्ठानको सत्तादेखि अतिरिक्त स्वतन्त्र सत्ता नहुनु यही अध्यस्त हो। त्यो अविद्या भन्नुहोस्, सूक्ष्म शरीर भन्नुहोस्, कारण शरीर भन्नुहोस् अथवा स्थूल शरीर भन्नुहोस्, यी सबै के हुन्? अध्यस्त हुन्। अर्थात् दुई हामीले पहिला चर्चा गऱ्यौँ, आत्मा अनात्मा, त्यसैलाई भनियो वस्तु र अवस्तु। वस्तु अधिष्ठान हो, अवस्तु जति पनि छन् यी सबै के हुन्? अध्यस्त हुन्। त्यही भएर यसलाई के भनेको? अविद्या, स्वतन्त्र रूपले अस्तित्व नभएको कारणले गर्दा। अनि कसरी प्रतिपादन गर्ने त नि, केही न केही शब्द त होला त्यसलाई भन्नको लागि, कुनै वस्तुलाई जान्नको लागि कुनै न कुनै नाम चाहियो। अब उसलाई कसरी जान्ने त भन्दा अनिर्वाच्य, इदमिथ्यम गरेर प्रतिपादन गर्न सकिँदैन। यस्तो पनि भन्न सकिँदैन, उस्तो पनि भन्न सकिँदैन, यस्तो उस्तो पनि भन्न सकिँदैन, यस्तो विचित्र छ। अनिर्वाच्य, कुनै पनि वचनद्वारा प्रतिपादन गर्न नसकिने यस्तो कारणोपाधि, कारणरूपी उपाधि हो त्यो। अर्थात् त्यसैबाट यो सम्पूर्ण चराचर जगत उत्पन्न हुन्छ। यया जगत सर्वमिदं प्रसूयते, जसद्वारा यो सम्पूर्ण चराचर जगत प्रसव हुन्छ अर्थात् उत्पन्न हुन्छ, त्यही भएर यसलाई भनिन्छ कारणोपाधि। अब हामीले त जान्नु छ आत्मालाई। अब उपाधि उपाधिको चर्चामा गयौँ, उपाधि भनेको त उपाधिस्तु महाव्याधि, उपाधि भनेको त महाव्याधि हो। अब उपाधिको चर्चा गर्दै गइयो भने के हुन्छ? जस जसको चर्चा गरो त्यस्तै त्यस्तै भइन्छ। फेरि संसर्गजा दोष गुणा भवन्ति, संसर्गको कारणले गर्दा दोष पनि आउँछन्, त्यसै संसर्गको कारणले गर्दा गुण पनि आउँछन्। त्यो जस्ताको चिन्तन जस्ताको सङ्ग गरिन्छ त्यस्तै आउने भएको हुनाले कि हामीले उपाधिकै चिन्तन गर्ने हो त भन्दा होइन भन्नुभयो। उपाधि तृतयाद अन्यम आत्मानम अवधारयेत। यी उपाधि तीनदेखि, विशेष गरी तीन, स्थूल सूक्ष्म अनि कारण शरीर, यी तीन प्रकारका उपाधिहरूदेखि अन्य आत्मानम अवधारयेत, त्यो आत्मा हो भन्ने कुरो के गर्नु, निर्णय गर्नु, निश्चित गर्नु। त्यसको स्वरूप के छ त भन्दा सत चित आनन्द अनन्त अद्वय ब्रह्म, त्यसको त स्वरूप हो। त्यो हामीले जान्नु छ। त्यसैलाई जान्नको लागि यी अनात्माको पनि हामीहरूले यहाँ बीचमा भगवान शङ्कराचार्यको पद्धति अनुसार चिन्तन गर्दैछौँ। अब कारण शरीर भनेको छ। अब कारणलाई त अनादि, अविद्या, अनिर्वाच्य, कारणोपाधि इत्यादि इत्यादि चर्चा भयो। शरीर भनेको के हो त भन्दा शीर्यते इति व्युत्पत्त्या शरीरम इति उच्यते। अब यहाँ हजुरको सन्धि गडबड भएको छ।
त शीर्यते इति व्युत्पत्त्या शरीरमिति उच्यते। यसमा मैले पहिला कहाँ भनेको थिएँ हजुरलाई,
योभन्दा दुई अगाडि
होइन यसमा होइन, एउटा के पाठ छुटेको भन्ने क्रम, जो जोसँग पुस्तक छ नि हजुरहरूसँग, यो 39 नम्बर पृष्ठमा अलिकति छुटेको रहेछ है। 39 नम्बर पृष्ठमा तलबाट जानुभयो भने 1 2 3 4 विषय परिच्छित्ति रूपत्वा विशेषात छ। त्यसपछि हुनुपर्ने हो अहंकारस्य मनसि अन्तर्भाव तस्यापि संकल्पात्मकत्वा विशेषात, यति छुटेको छ। तर यसको अर्थ शब्दार्थ छ, फेरि पछि शब्दार्थ छ, यो मूलमा लेख्नको लागि मात्रै त्यो गर्ने बेलामा टाइप गर्ने बेलामा छुटेको छ। त्यो अब जो जोसँग पुस्तक यहाँ भएका हुनुहुन्छ, नभएकाले पनि घरमा राख्नुभएको छ। कहिलेकाहीँ विचार गर्दै गर्दै जाँदाखेरि के भयो के छुट्यो यताउता हुने स्थिति आउन सक्छ, त्यो नआओस् भन्नको लागि 39 नम्बर पृष्ठमा शब्दार्थमा फेरि पुरै छ। अहङ्कारस्यबाट अगाडि बढाउँदै जानुभयो भने त्यहीँबाट भेटिन्छ त्यो। त यहाँ शीर्यते इति व्युत्पत्त्या शरीरम इति उच्यते, शरीर कला भनिन्छ त भनेको जो विनाश हुन्छ, शीर्यते अर्थात् विनाशी, विनाशी हो त्यो शरीर। अप्रसङ्ग चल्यो, यो सम्पूर्ण चराचर जगतको कारण भएको अज्ञान अथवा कारण शरीर, यसको विनाश कसरी हुन्छ त? यो त बलवान होला, यसलाई नाश गर्नको लागि त त्यस्तै प्रकारको ज्ञान पनि चाहियो, सशक्त शक्ति भएको चाहियो। कसरी नाश हुन सक्छ त? कथम इति चेत, कसरी नाश हुन्छ त भन्दै गर्दा ब्रह्मात्मैकत्व ज्ञानेन शीर्यते, ब्रह्मात्मैकत्व ज्ञानद्वारा जीवात्मा र परमात्माको ऐक्यताको अनुभूति भयो भने अनि बल्ल गएर त्यसको विनाश हुन्छ, त्योभन्दा पहिला विनाश हुने सम्भावना छैन। दह भस्मीकरण इति व्युत्पत्त्या कारण शरीरस्य पृथिवी पुरस्सरं क्षय इत्युच्यते। दह भस्मीकरण यो व्युत्पत्तिद्वारा देह शब्द भन्छ। त्यो देह शब्द भन्ने भएको हुनाले यसको भस्मीकरण त हुन्छ। भस्म कतिको कहाँसम्मको गर्ने त भन्दा पृथ्वी पुरसरम, पृथ्वी तत्त्व पर्यन्त, किनकि यो पार्थिव शरीरको चर्चा हुँदैछ नि त। मानौ पार्थिव शरीरको चर्चा भएको कारणले गर्दा पृथ्वी पुरसरम क्षयम उच्यते, पृथ्वी तत्त्व पर्यन्त सम्पूर्ण यो शरीरको के हुन्छ? नष्ट हुन्छ, विनाश हुन्छ। शीर्यतेको अर्थ शरीर नष्ट हुन्छ। कहाँसम्मको तत्त्व नष्ट हुन्छ त भन्दा पृथ्वी पर्यन्त तत्त्व नष्ट हुन्छ। जसबाट मानुष शरीर बनेको हो जुन तत्त्वबाट, त्यो तत्त्वसम्मको पुरै नष्ट हुन्छ। अब अज्ञान भनेको के हो भने सबैभन्दा मूल कारण, सबैभन्दा माथिको उही चुम्बकसँग जोडिएको फलामको टुक्रो हो त्यो, तल तलको होइन, ठिक्क चुम्बकसँग जोडिएको त्यो अज्ञान हो। त्यो अज्ञानको चुम्बकबाट जो जोडिएको टुक्रो छ फलामको, त्यसलाई त्यहाँबाट वियोग गरिदिनु भयो, हटाइदिनु भयो भने त्योभन्दा तलका सबै आफै खस्छन्। त्यसलाई एक एक गरेर खसाल्नु पर्दैन। प्रधान मल्ल निवारण न्याय, युद्ध गर्ने बेलामा सेनापतिलाई परास्त गरिदिनु भयो विपक्षीको भने अरू सबै के हुन्छन्? सब परास्त हुन्छ। त्यस्तै यो सम्पूर्ण चराचर जगतको कारण के हो? अविद्या। त्यो अविद्या नष्ट भइसकेपछि अनि सबै स्थूल सूक्ष्म यी सबै नष्ट हुन्छन्। जहाँ जहाँबाट बनेका हुन्, जुन तत्त्वबाट प्रारम्भ गरेका हुन्, तत्पर्यन्त सबै नष्ट हुन्छ। अनृत जड दुखात्मकम इति उक्तम। पहिला प्रतिज्ञा गर्ने बेलामा बताइएको थियो आत्मा र अनात्मा। आत्मा सतचित आनन्द अनन्त अद्वय स्वरूप हो भने अनात्मा के हो त भन्दा अनृत जड दुखात्मकम इति उक्तम, पहिले भनियो, प्रतिज्ञा गरिसकेको छु भन्नुहुन्छ भगवान शङ्कराचार्य। अनृत जड दुखात्मकम इति उक्तम। अब यसको एउटा एउटा शब्दको अर्थ गर्दै बताउनु भएको छ। अनृत भनेको के हो, जड भनेको के हो, दुःख भनेको के हो, आनन्दले सम्झाउँदै हुनुहुन्छ। सबैले सम्झिनु होला भनेर। किनकि सबै व्यक्तिहरू धेरै समयदेखि सत्सङ्ग गर्दै गर्दै आउनुभएको, ग्रन्थ कण्ठस्थ गर्नुभएको सबै हुनुहुन्न होला, कोही नयाँ नयाँ पनि हुनुहुन्छ होला, कोही सुन्दै सुन्दै पनि त्यो शब्दको अर्थ बोध नगरेको पनि हुनुहुन्छ होला भन्ने सोचेर भगवान शङ्कराचार्यले एक एक शब्दको अर्थ गर्दै बताउनु भएको छ। त्यो अनृत, अब यो अनृत भनेको के हो त? त्यो अनृतम नाम कालत्रयेषु अविद्यमान वस्तु अनृतम उच्यते। जो तिनै कालमा विद्यमान हुन सक्दैन। ठिक छ, एक कालमा होला, दुई कालमा होला, जुन वस्तु तीन कालमा बस्न सक्दैन, अर्थात् पहिला पनि थिएन, अहिले पनि छैन, पछि पनि रहँदैन भन्न खोजेको मतलब एउटा समयमा भयो, दुईवटा समयमा भयो, अथवा तिनवटैमै छैन भने त्यसलाई के भनिन्छ? अनृत भनिन्छ। त्यही भएर हामी जहाँ बसेका छौँ त्यो ठाउँ यो कस्तो हो त? अनृत हो। फेरि अनृत पनि भन्ने, बस्दै पनि गर्ने, भन्दै पनि गर्दा फेरि मार खानु पर्ला नि। त्यही भएर के भन्छन्? वेदान्तीहरू बेकारका भए, वेदान्तीहरू बौलाए, वेदान्तीहरू पागल भए भन्छन्। अब व्यवहार पनि सारा गरिरहेका छन्, खाएका पनि छन्, पिएका पनि छन्, यताउता पनि गरेका छन्, भन्छन् के? मिथ्या छैन। यसलाई के भन्छन्? मम मुखे जिह्वा नास्ति, मम मुखे जिह्वा नास्ति, मेरो मुखमा जिउरो छैन पनि भन्ने अनि बोल्ने। जिउरो नभइकन को बोल्न सक्छ होला भन्नु त? जिउरो नहुने हो भने कोही बोल्नै सक्दैन। यस्तै प्रकारको स्थिति असम्भव जस्तो स्थिति आयो। अझ अर्को रमाइलो कुरा छैन असम्भवको। कुनै व्यक्तिले भन्दैछ, उसले भन्छ यावत जीवेत अहम मौनी ब्रह्मचारी च मे पिता माता तु मम बन्ध्यासीत अपुत्रस्तु पितामह। यावत जीवेत अहम मौनी, उसले भन्छ म जहिलेसम्म जीवित रहे म बोल्दै बोलिनँ, म मौन रहे भन्दैछ। ब्रह्मचारी च मे पिता, मेरो पिताजी कस्तो हुनुहुन्थ्यो? ब्रह्मचारी हुनुहुन्थ्यो, विवाह गर्नु भएन। माता तु मम बन्ध्यासीत, अनि मेरी माताजी कस्ती हुनुहुन्थ्यो? बन्ध्या बाजी हुनुहुन्थ्यो, उहाँका कोही सन्तान भएन। अपुत्रस्तु पितामह, मेरा हजुरबा अपुत्र हुनुहुन्थ्यो, उहाँको कोही सन्तान भएनन्। अब यो सम्भव हुन सक्छ त भन्नु त? जस्तो प्रकारको स्थिति यसैलाई के भन्छन्? असम्भव भन्छ। त्यो स्थिति त्यस्तै मान्नुहोस्, यहाँ पनि वेदान्तको चिन्तन गर्दै गर्दा हामीहरूले के भन्छौँ? यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन, तर छोड्न सक्दैनौँ। त्यही भएर यसलाई के भनेको? अनृत। अनृत भनेको ठिक छ, देखिए तापनि हामीहरूले व्यवहार गरे तापनि यो त एउटा अभिनय हो। रङ्गमञ्चमा आएर व्यक्तिले केही अभिनय गर्छ, कोही कतिखेर रावण बन्छ, कतिखेर राम बन्छ, त्यो राम पनि होइन रावण पनि होइन। त्यस्तै यहाँको पनि के अभिनय भएको हुनाले अनृत भनेको कालत्रयेषु अविद्यमान वस्तु, तिनवटै कालमा जो अविद्यमान वस्तु हो त्यसलाई के भनिन्छ? अनृत भनिन्छ, मिथ्या, असत्य। जड भनेको के हो त? त्यो जडम नाम स्वविषय परविषय ज्ञानरहितम वस्तु जडम इति उच्यते। स्वविषय परविषय ज्ञानरहितम, यो मेरो विषय हो भन्ने पनि जान्दैन अनि यो परविषय हो भन्ने पनि जान्दैन। स्थाणु जस्तो यही स्थिति मान्नु, जो स्थाणुको जस्तो स्थिति, अब यस्तै स्थिति कस्तो ज्ञानीको पनि हुनुपर्छ अरे। जस्तो जडको स्थिति छ नि, ठाणुको ठुटाको स्थिति छ, ढुङ्गाको माटाको स्थिति छ, त्यही स्थिति ज्ञानीको पनि हुनुपर्छ अरे। कसैले सोधेको छैन, केही गरेको छैन, जिज्ञासा गरेको छैन भने नभन्नु, नबताउनु कसैले। अनि कसैले सोधी पनि हाल्यो, हजुरलाई अन्यायपूर्वक सोध्यो, यसले के जानेको छ त, के भन्छ त यो विषयमा यसले भनेर अन्यायपूर्वक सोध्छ भने त्यसलाई पनि नभन्नु। के गर्ने त त्यसो भए? जानेको ज्ञानी विद्वान व्यक्ति भन्नु पनि भएन, अन्यायपूर्वक सोधेको छ भने त्यसलाई पनि भन्नु भएन, अनि के गर्ने त? जानन्नपि तु मेधावी जडवल्लोकमाचरेत् नापृष्टः कस्यचित् ब्रूयाद् न चान्यायेन पृच्छत जानन्नपि तु मेधावी जडवल्लोकमाचरेत्। नापृष्टः कस्यचित् ब्रूयात्, जहिलेसम्म कसैले सोध्दैन, जिज्ञासा गर्दैन, तबसम्म कसैलाई पनि नभन्नु होला। बाहिर कसैले हजुरलाई सोध्यो हामी सत्सङ्गमा जानु छ, सत्सङ्ग भवन कता हो भनेर कसैले सोध्यो भने त्यता हो भनेर भन्नु होला। अब त्यहाँ चौरामा जाउला खालि चौरामा बसेर सत्सङ्ग भवन यता हो, सत्सङ्ग भवन यता हो भन्दै जानुभयो भने अनि त्यहाँ हिँड्ने मान्छेले के भन्छन्? के छ यसको भन्छ? छैन। त्यही भएर जानेको व्यक्तिले पनि के भन्नु, जबसम्म सोध्दैनन् तबसम्म नभन्नु। त नापृष्ट कस्यचित् ब्रूयात् न चा न्याय न पृच्छत, अन्यायपूर्वक कसैले सोधेको छ भने नभन्नु। के गर्नु त? जानन्नपि तु मेधावी जडवल्लोकमाचरेत, जान्दा जान्दै पनि मेधावी व्यक्ति जड झैँ मैले केही जानेको छैन झैँ गरी के गरोस्, ऊ बसोस्, कसैलाई बताउनु पर्ने आवश्यकता छैन। त्यस्तै यहाँ पनि जड भनेको के त भन्दा यसले आफूलाई पनि जानेको छैन, अर्कालाई पनि जानेको छैन जस्तो बनोस्, तर सबै जानेको छ त्यसले। तर यहाँको जड फेरि त्यस्तो होइन नि, यसले जानेकै छैन। स्वविषय परविषय ज्ञान रहित, स्वविषय र परविषय ज्ञानको जो रहित हो त्यसलाई नै के भनिन्छ? जड भनिन्छ। अनि यो दुःख भनेको के हो त? के हो दुःख भनेको? हजुरहरूले भन्नुहोस् त, दुःख भनेको के हो?
मैले सोचेको प्रतिकूल हुनु दुःख हो।
प्रतिकूल वेदनीयम दुःखम, जो प्रतिकूल हुन्छ, आफ्नो लागि अनुकूल लाग्दैन। त्यही कुरा यहाँ बताउनुहुन्छ, प्रतिकूल लाग्नु अर्थात् अप्रीतिकरम, जो आफ्नो रुचिको विषय नै भएन, अनि त्यसपछि के आएर प्रेमको विषय पनि भएन, अनि आफ्नो प्रतिकूल लाग्दछ। दुःखम नाम अप्रीति रूपम वस्तु दुःखम इत्युच्यते। अब त्यो अप्रीति कहिले कहाँ कसमा हुन्छ भनेर भन्न सकिँदैन। कुनै समयमा त्यही वस्तु प्रीतिकर हुन्छ, कुनै समयमा अप्रीतिकर हुन्छ। त्यही भएर वस्तु दुःख पनि होइन, वस्तु सुख पनि होइन। आफ्नो अन्तःकरणको जो वृत्ति छ त्यो वृत्ति नै के हो? दुःख र सुख हो। वास्तवमा वस्तु सुख पनि होइन, दुःख पनि होइन। त्यही भएर अप्रीति रूपम, जहाँ प्रीति हुँदैन त्यो वस्तु के हो? दुःख हो। अब त्यो दुःख पनि कति प्रकारको हुन्छ त भन्दा समष्टि व्यष्ट्यात्मकम इति उक्तम। समष्ट्यात्मक पनि दुःख हुन्छ अनि व्यष्ट्यात्मक पनि दुःख हुन्छ। कहीँ सानो थोरैलाई लिएर हुन्छ, कहीँ धेरैलाई लिएर दुःख हुन्छ, त्यो समष्टि व्यष्टि हो। अब फेरि जिज्ञासा गर्ने व्यक्तिले सोधे, होइन यो व्यष्टि समष्टि भनेको के हो? किम समष्टि अनि किम व्यष्टि, यो समष्टि व्यष्टि भनेको के हो त भन्दा दृष्टान्त दिएर सम्झाउँदै हुनुहुन्छ। यथा वनस्य समष्टि, वन वृक्षहरूको जो समूह, समूह के हो? समष्टि हो। अनि एक एक के हो? व्यष्टि हो। यथा वनस्य समष्टि, त किम व्यष्टि? यथा वृक्षस्य व्यष्टि, वृक्ष व्यष्टि भयो, व्यक्ति व्यष्टि भयो, जनता समष्टि भयो। जनता भनेको जनानाम समूह, जनहरूको समूह, वृक्षको समूह वन, जनहरूको समूह जनता। त जन व्यष्टि जनता समष्टि, वृक्ष व्यष्टि वन समष्टि। त्यस्तै अर्को पनि दृष्टान्त दिएर सम्झाउनुहुन्छ फेरि। अब कहीँ सायद पोखरीको तालाबको नजिकै हुनुहुँदो रहेछ कि भगवान् शङ्कराचार्य, त्यो जङ्गलको दृष्टान्त दिएर सम्झेनन् भनेर अनि फेरि अर्को जलको पनि दृष्टान्त दिएर सम्झाउँदै हुनुहुन्छ। यथावा जलाशयस्य समष्टि जलस्य व्यष्टि तद्वद अनेक शरीर समष्टि एक शरीरस्य व्यष्टि। जलाशय समष्टि हो अनि जल के हो? व्यष्टि हो। जलाशय भनेको जलको समूह, जसलाई जल ह्रद भनिन्छ, जल ह्रद त्यो समष्टि अनि जल व्यष्टि। तद्वद अनेक शरीर समष्टि एक शरीरस्य व्यष्टि। यो सारा समष्टि व्यष्टि बताएर अनि यो तीन प्रकारका जो शरीर, स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर इत्यादिदेखि जो भिन्न हो त्यो के हो? आत्मतत्त्व भनेर जान्नु। अनि अवस्थात्रय साक्षी भनेर पनि आएको थियो। अवस्थात्रय साक्षी, तीनवटा अवस्थाको त्यो के हो? साक्षी हो भनेर बतायो। अब यो अवस्थात्रय भनेको के हो त?
त्यो अवस्थात्रयम नाम जाग्रत स्वप्न सुसुप्तयः। जाग्रत अवस्था, स्वप्न अवस्था अनि सुसुप्ति अवस्था। अब यही प्रश्न भयो कि जाग्रत भनेको के हो, स्वप्न भनेको के हो, सुसुप्ति भनेको के हो त? अन्त अगाडि लक्षण बताउँदै हुनुहुन्छ, जागरणम नाम इन्द्रियैरर्थोपलब्धि जागरणम। इन्द्रियार्थ सन्निकर्षजन्यम ज्ञानम प्रत्यक्षम। इन्द्रिय र अर्थको सन्निकर्ष, अर्थ अर्थात् पदार्थ, इन्द्रिय र अर्थको सन्निकर्षबाट उत्पन्न भएको जो ज्ञान हो त्यसलाई भनिन्छ प्रत्यक्ष। त्यही के हो? जाग्रत हो। जागेको भनेको के हो? आँखा खोलेको, कान खोलेको, नाकले सुँघेको, जिउरोले चाखेको मात्रै जागेको होइन। के भन्नुभयो भगवान शङ्कराचार्यले? जागर्तिको वा सदसद विवेकी, जसले सत र असतको बारेमा विवेक गरेको छ अथवा विवेक गर्न सक्छ त्यो व्यक्ति जागेको। जबसम्म सत र असतको विवेक गर्दैन तबसम्म त्यो जागेको होइन। त्यही भएर सुरुमै साधन चतुष्टयको चर्चा गर्दै गर्दा के भन्यौँ? नित्य नित्य वस्तु विवेक, नित्य र अनित्य वस्तुको विवेक हुनु। त नित्य र अनित्य वस्तुको विवेक भनेको के? सतश्च सद्भाव, असतश्च असद्भाव। सतलाई सत सम्झिनु, असतलाई असत सम्झिनु, अर्थात् जो जस्तो हो त्यस्तै सम्झिनु। यताउता सम्झ्यो भने गडबड भयो। त्यही भएर पुरा श्लोक छ, सेते सुखम कस्तु समाधिनिष्ठो जागर्तिको वा सदसद विवेकी के सत्रवः सन्ति निजेन्द्रियाणि तान्येव मित्राणि जितानि यानि। यो के ग्रन्थ मणिरत्नमाला छ नि, सानो ग्रन्थ छ भन्छ, 30-31वटा श्लोक छ। त्यो पुरै मणि नै मणिका, रत्नै रत्नको माला, मणिरत्नमाला, त्यो भित्रको एउटा यो के हो, मणि हो। त्यो सेते सुखम कस्तु समाधिनिष्ठो, आरामले को सुत्न सक्छ भन्नुहुन्छ। आरामले को सुत्न सक्छ? सुतेको को हो आरामले भनेको समाधिनिष्ठ, जो समाधिमा स्थित छ, सम्यक प्रकारले परमात्मामा गएर आहित भएको छ, एकमेक भएको छ, त्यही व्यक्ति राम्रोसँग सुत्छ। सुत्ने भनेको के गर्ने हो? इन्द्रियलाई आराम दिने हो नि। यदि इन्द्रियलाई आराम भएन, इन्द्रियको थकान पुरा भएन भने 8 घन्टा त्यार्सो बसे पनि त्यो सुतेको भएन। यदि गहिरो निद आयो, 4 घन्टा पनि सुत्यो भने शरीर हल्का भयो भने सुतेको भयो। योगी महर्षिहरू समाधिमा स्थित भएका व्यक्तिहरू त कहिले सुत्दै सुत्दैनन्। समाधिमा भएकालाई सुत्नै पर्दैन, किनकि इन्द्रियले केही कामै गर्दैनन्, आराम गरेका छन्। त्यो आराम गराउनलाई सुत्नुपर्ने हो। त्यही भएर उनीहरूलाई सुत्नु पनि पर्दैन, खानु पनि पर्दैन, जानु पनि पर्दैन, नखासी जानु पनि परेन। त्यही भएर के गर्छन्? बसेर स्वस्वरूपको चिन्तन गर्छन्। त्यही वास्तविक के हो? सुतेको। त सेते सुखम कस्तु समाधिनिष्ठो जागर्तिको वा सदसद विवेकी। जागेको को हो त भन्दा जसले सत र असतको बारेमा विवेचन गरेको छ त्यही व्यक्ति जागेको। के शत्रवः, शत्रुहरू को हुन् भनेर प्रश्न गर्दै गर्दा गुरुजीले के भन्नुभयो? निज इन्द्रियाणी, अर्काका पनि होइन, आफ्नै निज इन्द्रियाणी, आफ्ना इन्द्रियहरू नै के हुन् व्यक्तिको लागि शत्रु हुन्। त के शत्रव सन्ति निजेन्द्रियाणी। ठिक छ, निज इन्द्रियहरू शत्रु हुन् भने मित्र को हुन् त? भन्दा मित्रलाई खोज्न पनि कहीँ जानु पर्दैन भाइ। तान्येव मित्राणि जितानि यानि, तानि एव मित्राणि यानि जितानि। जसले इन्द्रियहरूलाई जितेको छ, आफ्नो अधीनमा छन्, त्यो व्यक्तिको लागि तिनै इन्द्रियहरू को हुन्? मित्र पनि हुन्। अनि जसले जितेको छैन त्यसको लागि शत्रु पनि। त्यही भएर उपनिषदमा के आउँछ? इन्द्रियाणि हयान्याहु। कठोपनिषदमा इन्द्रियाणि हयान्याहु, इन्द्रियहरू के हुन्? घोडा हो। घोडाको के हुनुपर्छ? पीठमा बसेर तिनको लगाम आफ्नो हातमा भयो, व्यवस्थित गरिदिनु भयो भने तिनले ठिक ठाउँमा पुर्याउँछन्। यदि हजुरको अधीनमा छैनन् भने कहीँ पनि लगेर उनीहरूले गुल्टाइदिन सक्छन्। ती इन्द्रिय भनेको को हुन् त? यिनी घोडा हो। यदि यिनको लगाम हाम्रो हातमा छैन भने यिनले कहीँ पनि लगेर हामीलाई खाल्टोमा पार्न सक्छन्।
त्यही भएर निज इन्द्रियाणी यिनै शत्रु हुन् अनि यिनलाई हजुरले जित्न सक्नुभयो भने यिनै मित्र पनि। त यहाँ अब जागरण भनेको के त भन्दा इन्द्रिय अर्थोपलब्धि जागरणम। उपलब्धिको अर्थ साक्षात्कार। जहिले इन्द्रियहरूले अर्थको साक्षात्कार गर्छन् त्यसैलाई के भनिन्छ? जागरण भनिन्छ। यहाँ अब यहाँ सिधै फेरि जागरण भनेर सत र असतको विवेकमा वहीँ एकदम अन्तिम चरम स्थितिमा नपुगौँ, हामी अहिले यहीँ आउँ। इन्द्रिय अर्थोपलब्धि जागरणम, इन्द्रियद्वारा अर्थको जहाँ उपलब्धि हुन्छ, साक्षात्कार हुन्छ, त्यसलाई जागरण भनिन्छ। स्वप्न के हो त भन्दा स्वप्नो नाम जागरित संस्कारज प्रत्यय सविषय। जागरित संस्कारज प्रत्यय स्वप्न। जाग्रत अवस्थामा हजुरले जुन विषयको अनुभव गर्नुभएको छ, विषयको अनुभव गरिसकेपछि त्यो अन्तःकरणमा संस्कारको रूपमा बस्छ। कालान्तरमा गएर त्यही संस्कारबाट उत्पन्न भएको जो ज्ञान, कुनै न कुनै विषयको ज्ञान, त्यसलाई के भनिन्छ? स्वप्न भनिन्छ। अब प्रश्न कहीँ कहीँ यो आउन सक्छ कि हामीले जाग्रतमा नदेखेको पनि स्वप्नमा देख्छौँ, जाग्रतमा नगएको ठाउँमा पनि स्वप्नमा जान्छौँ, यस्तो प्रकारको स्थिति बन्छ, त्यसलाई के भन्ने भन्दै गर्दा उहाँहरूलाई भन्नुहोला, स्वप्न देख्ने सूक्ष्म शरीरले हो, स्थूल शरीरले होइन। त्यो सूक्ष्म शरीर हाम्रो अहिलेको होइन, सूक्ष्म शरीर अनादिकालदेखि छ। त्यो अनादिकालदेखि कति जन्म लियो, कहाँ कहाँ गएर कुन कुन विषयको अनुभव गर्यो, त्यो अनुभवको त्यसको अन्तःकरणमा संस्कार कति कति छ, त्यो संस्कार अनुरूप कहिले के देख्छ कहिले के देख्छ, तर देखेकै देख्छ, नदेखेको देख्दैन। पूर्व पूर्व जन्ममा देखेर संस्कार भएको वस्तु स्वप्नमा देखिन्छ। त्यो भएर जागरित संस्कारज प्रत्यय स्वप्न भन्नुमा आपत्ति छैन। सविषय भनेको छ, सविषय। स्वप्न देख्नुभयो भने कुनै न कुनै विषय हुन्छ अरे, विषय नभइकन हुँदैन। अनि स्वप्नमा हजुरले जति पनि प्रकारका पदार्थहरू देख्नुभएको छ त्यो आफ्नै मनद्वारा कल्पित हुन्छ सबै। मनले कल्पना गरेको, मनले जन्माएको, मनको सृष्टि हो। रथान रथयोगान पथ सृजते, रथको कल्पना गर्छ, रथलाई हिँड्ने बाटो कल्पना गर्छ, घोडा कल्पना गर्छ, आफू पनि काल्पनिक छ, हिँडिरहेको छ रोडमा, यता सुतेको छ। अब सुसुप्ति भनेको के हो त? स्वप्न देख्नुभयो कि हजुरहरूले? स्वप्न भन्दा भन्दै फेरि त्यसो नभन्नु नि। कहाँ पुग्यो त? अब हामी सुसुप्तिमा पुग्यौँ, अब स्वप्नभन्दा पनि अगाडि जाउँ है। अब सुसुप्तिर नाम, अब सुसुप्ति, त्यो सुसुप्ति भनेको के हो त भन्दा सर्व विषय ज्ञानाभाव, सम्पूर्ण विषयको ज्ञानको अभाव। कुनै पनि विषय हेर्नुहोस् है, विषयको ज्ञानको अभाव भनेको छ, विषयको ज्ञानको अभाव, आफ्नो ज्ञानको अभाव भने आफ्नो त वास्तविक त्यही बेलामा ज्ञान हुन्छ। सुखेन अहम अस्वाप्सम न किञ्चित अवेदिशम, कति आनन्द आयो, कस्तो आनन्दले सुत्यो भने त्यो आनन्द त आफ्नो स्वरूप हो नि, आफ्नो स्वरूपको ज्ञान भएको छ तर विषयको ज्ञान भएको छैन। सर्व विषय ज्ञानाभाव, सम्पूर्ण विषयको ज्ञानको अभाव भएको हुनाले त्यो बेलामा राजा होस् अथवा रङ्क होस् समान। सुसुप्तिको अवस्थामा कोही म यत्रो ठुलो हुँ, म महलमा छु, म सानो हुँ, झोपडीमा छु अथवा कहीँ रोडमा छु भन्ने कुरो उसलाई हुँदैन। जो महलमा सुतेको व्यक्तिले अनुभूति गरेको हुन्छ त्यही रोडमा सुतेको व्यक्तिले पनि अनुभूति गरेको हुन्छ सुसुप्ति अवस्थामा। त्यो भएको भएर यदि विचार गर्ने भने त सबै समान त्यो अवस्थामा हुने। तल माथि बनाउने, सानो ठुलो बनाउने कसले हो? उपाधिले हो। जबसम्म उपाधिसँग सम्बन्ध हुँदैन तबसम्म व्यक्ति के छ? समान छ। उपाधिका साथ सम्बन्ध भएको कारणले गर्दा अलग अलग बनेको उपाधि छोडिदियो भने त्यो तल माथिको जो व्यवहार हो त्यो स्वतः निवृत्त भएर जान्छ। त्यो सर्व विषय ज्ञानाभाव, सम्पूर्ण विषय ज्ञानको अभावलाई सुसुप्ति भनेर भनिन्छ। अब यो जाग्रत स्वप्न सुसुप्ति भनेर भनेको छ। यो जाग्रत स्वप्न सुसुप्ति देख्नको लागि पनि त कसैले प्रेरणा गर्छ होला। जसरी हामीले पहिला इन्द्रियको बारेमा चर्चा गऱ्यौँ, तत्तत् इन्द्रियका तत्तत् अधिष्ठात्री देवताहरू हुन्छन्, उनीहरूले प्रेरित गरेर ती इन्द्रियहरूले आफ्नो आफ्नो काम गर्छन्। त्यस्तै प्रकारको यहाँ पनि त हुन्छ होला भनेर भन्दा भगवान शङ्कराचार्य भन्नुहुन्छ, ए त्यो कुरा त मैले भन्नै भुलेछु है, ल ठिक छ अब भन्छु भन्नु, अब भन्छु भनेर जाग्रत स्थूल शरीराभिमानी विश्व, जाग्रत अर्थात् जाग्रत अवस्थामा अनुभव गर्ने इन्द्रिय कुन हो? स्थूल हो, शरीर, स्थूल हो, शरीर हो। स्थूल शरीरले व्यवहार गरेको हुन्छ जाग्रत अवस्थामा। त जाग्रत स्थूल शरीराभिमानी विश्व, त्यो स्थूल शरीरको अभिमान गर्ने देवतालाई के भनिन्छ? विश्व भनिन्छ। स्वप्न सूक्ष्म शरीराभिमानी तैजसः, सूक्ष्म शरीराभिमानी स्वप्नमा अभिमान गर्ने जो देवता सूक्ष्म शरीरलाई चलाउने को त भन्दा तैजस। सुषुप्ति कारण शरीराभिमानी प्राज्ञ, अनि सुषुप्तिमा कारण शरीरको अभिमानी जो देवता को हो त भन्दा प्राज्ञ। अब यी अवस्थात्रय साक्षीको कुरा पनि भयो, तीन प्रकारका अवस्था, अनि अवस्थाको पनि साक्षी को हो त भन्दा त्यही आत्मा हो, जाग्रत स्वप्न सुषुप्तिलाई जान्ने पनि हो। अब पञ्चकोशातीत अथवा पञ्चकोश व्यतिरिक्त भनेर आएको थियो। त पाँच कोष भनेका के हुन् त भन्दा कोष पञ्चकम नाम अन्नमय प्राणमय मनोमय विज्ञानमय आनन्दमयाख्या। आख्य छ नि अन्तिममा, त आख्यको मतलब हो नाम। आख्या होए नामधेयम च, नामधेयम च आख्या होए नामधेयम च भनेको नाम। अमरकोशमा नामका पनि धेरै नाम छन्। त्यो आख्या भनेको पनि के त भन्दा एउटा नाम। त्यही भएर यहाँ आख्या सबैमा जोड्नु होला, अन्नमयाख्य, प्राणमयाख्य, मनोमयाख्य, विज्ञानमयाख्य, आनन्दमयाख्य, यी अलग अलग नाम गरेका के छन् त भन्दा अलग अलग इन्द्रियहरू छन्। तो अत्र मयट प्रत्ययो विकारार्थे, यहाँ जो मयट प्रत्यय छ, जो प्रत्यय गरेको छ मयमा, आनन्दमय, प्राणमय, विज्ञानमय इत्यादिमा जो मयट प्रत्यय छ, यो मयट प्रत्यय के को लागि हो त भन्दा विकार बताउनको लागि अरे। यी सबै विकारी हुन्, जति पनि कोष बताइएका छन् यी सबै कोषहरू के हुन्? विकारी हुन् भनेर यहाँसम्म पञ्चकोशको बारेमा चर्चा भयो। अब यहाँ भनिसकेपछि अगाडि के गर्दै हुनुहुन्छ भने एक एक गरेर अब यी जति पनि कोषहरू बताइए यी सबै कोषहरू आत्मा हुन सक्दैनन् भनेर अगाडि बताउँदै हुनुहुन्छ। पितृभुक्तान्नजाद वीर्यात् जातोन्नेनैव वर्धते देह स्वन्नमयो नात्मा प्राक्चोर्ध्वं तदभावत। अब यो स्थूल शरीर कस्तो छ त भन्दा पितृभुक्तान्नजात, पिता, पितृ भनेको माता पिता, माता पिताहरूले खाएको अन्नबाट उत्पन्न भएको यो के हो? स्थूल शरीर। अर्थात् अन्नबाट उत्पन्न भयो, अन्नबाट नै बढ्छ अनि अन्तिममा गएर अन्नमा नै गएर लीन हुन्छ। अन्नाद्धि खलु इमानि भूतानि जायन्ते अन्नेन जीवन्ति, अन्नबाट नै सम्पूर्णै भूतहरू उत्पन्न हुन्छ अनि अन्तिम समयमा बीचमा पनि अन्नबाट नै के हुन्छन्? बढ्छन्। अन्नम वै प्राणिनाम प्राणः, अन्न नै प्राणीहरूको लागि के हो? प्राण हो। यदि अन्न नहुने हो भने अब अन्न भनेर फेरि केवल जौ, गहुँ, धान इत्यादि व्रीहि आदि मात्रै होइन नि अन्न। अद्यते इति अन्नम, जस जसलाई खाइन्छ, जसलाई उपभोग गरिन्छ ती अन्न। त्यो भएको हुनाले आँखाको अन्न के? रूप, रूप। श्रोत्रको इन्द्रिय विषय शब्द, त्यस्तै प्रकार अन्न के विषय, यी तत्त इन्द्रियहरूका के छन्? अलग अलग विषय छन्। तिनै विषयहरूलाई लिएर यी शरीरहरू पनि के हुन्छन्? तुष्ट, पुष्ट अनि सन्तुष्ट हुन्छन्। त पितृभुक्तान्नजात वीर्यात जातोन्नेनैव वर्धते, त्यहाँबाट उत्पन्न भएको शरीर अन्नेनैव वर्धते, अन्नद्वारा नै बढ्छ। देह स्वन्नमयो नात्मा, अन्नबाट उत्पन्न भएको, अन्नबाट बढेको जो शरीर, जो देह हो, सो अन्नमय न आत्मा, त्यो आत्मा हुन सक्दैन। यही आत्मा भनेर त उहाँ छान्दोग्य परिषदमा ब्रह्माजी कहाँ गयो नि दुईजना, ब्रह्माजी कहाँ गए? को को गए? दैत्य राज विरोचन अनि देवराज इन्द्र दुईटी गए। गइसकेपछि ब्रह्माजीले पहिला त ब्रह्माजी डराउनु भयो, होइन केही सल्लाह गरेर आएका हुन् कि के हो, एकैपटक दुईटा आएका छन् अलग अलग प्रकारका, के न के होला यिनीहरूको, के भन्ने हुन् अब। अनि उनीहरूले भने किन कसरी भन्दै गर्दा होइन हामीहरू केही पनि होइन, ज्ञान प्राप्त गर्न उपदेश लिन आएका हौँ भनिसकेपछि ब्रह्माजीले भन्नुभयो ठिक छ, उपदेश लिन आएका हौ भने विद्या प्राप्त कसरी हुन्छ? गुरु शुश्रूषया विद्या, गुरु शुश्रूषा नगरिकन विद्या हुँदैन। त्यही भएर अब सेवामा नियुक्ति भयो। तिमीहरूले यो राजाको उपचार लगाएर आएका छौ, श्रृङ्गारित सुसज्जित भएर आएका छौ नि, त्यो सुसज्जित भएको अब सबै निकाल। अनि ब्रह्मचारीले गुरुकुलमा बस्ने बेलामा जस्तो प्रकारको लगाउँछन् कपडाहरू त्यस्तै प्रकारको लगाओ, ब्रह्मचर्य पालन गर, गाईको सेवा गर, गायत्रीको सेवा गर, अग्निको सेवा गर, गुरुको सेवा गर भनेर लगाइदियो। अब सेवा गर भनेर लगाइदिइसकेपछि सेवा गर्नु पर्यो। ज्ञान प्राप्त दिनको लागि कहिले बोलाउनुहुन्छ भन्दै प्रतीक्षा गर्दै सेवा गर्दै प्रतीक्षा गर्दै सेवा गर्दै हाम्रो सेवाबाट फेरि प्रसन्न नभएर रुष्ट हुनुभयो भने ज्ञान दिनुहुन्न होला भनेर एकदम सावधान भएर सेवा गर्दै गए। एक दिन दुई दिन होइन, एक महिना दुई महिना होइन, एक वर्ष दुई वर्ष होइन, कति वर्ष? 32 वर्षसम्म। 32 वर्षसम्म सेवा गर्दै गए। गइसकेपछि ब्रह्माजीले बोलाउनु भयो अनि बोलाएर शरीरमेव आत्मा भनिदिनु, शरीर नै आत्मा हो भनिसकेपछि विरोचनलाई लाग्यो है, 32 वर्षसम्म सेवा गरेर बसियो, शरीर नै त आत्मा रहेछ, यही जान्नको लागि बस्या हो, यति मात्रै रहेछ, कति सजिलो भनेर विरोचन त्यहाँबाट उठेर हिँड्यो। हिँड्यो, फर्केन ऊ गयो, आफ्ना अनुयायीहरूलाई गएर बताउन थाल्यो कि भाइ शरीर नै आत्मा रहेछ, गुरु महाराजले भन्नुभएको, अब यसैलाई तुष्ट पुष्ट सन्तुष्ट गर्ने, खुवाउने पिलाउने मस्ती, अब कोही कता जिममा जानुपर्छ भने जाने, कता कता जानुपर्छ जाने, सत्सङ्गमा आउनुपर्ने आवश्यकता छैन। स्थूल शरीर नै के हो त आत्मा हो भनेर विरोचनले आफ्ना अनुयायीहरूलाई सबैलाई भनेर भन्यो। अनि इन्द्र पनि त्यही हो कि भनेर पछि पछि हिँड्दै थिए। अलि पर पुगे, पुगिसकेपछि लाग्यो इन्द्रलाई होइन, जन्मिने बेलामा सानो थियो, अलि ठुलो भयो, कुमार बाल्यावस्था, बाल्यावस्थाबाट कुमारमा आयो, कुमारबाट यौवन भयो, यौवनबाट फेरि वृद्ध हुन्छ, क्षण क्षणमा परिवर्तन हुने यो शरीर कसरी आत्मा हुन सक्छ? हुँदैन, यति त जानै हुँदैन, यो होइन भनेर फेरि फर्केर ब्रह्माजी कहाँ आइसकेपछि ब्रह्माजीले भन्नुभयो सेवा गर। सेवा गर्न भनेपछि अब कहिलेसम्म भन्नुहुने त थाहा भएन। फेरि इन्द्रले के गरे, विरोचन त गए, इन्द्रले फेरि 32 वर्ष सेवा गरे। 32 वर्ष सेवा गरेर आइसकेपछि फेरि उहाँले उपदेश दिनुभयो। अनि उपदेश दिइसकेपछि यो कुनै ठिक होला भन्ने लाग्यो। अनि फेरि चिन्तन गर्दै थिए, यताउता गर्दै गर्दा होइन त्यो पनि ठिक भएन। चित्त नबुझेपछि फेरि सेवा गर्न गए। सेवा गर्न गएपछि कति भन्नुभयो? फेरि 32 वर्ष। भन्नुहोस् त, 32 32 32 कति भयो? 32 32 32 हैन, 96 वर्ष हो। 96 वर्षमा पनि ज्ञान प्राप्त भएन। अन्तिममा गएर के बताइदिनु भयो? अन्तिममा साथ बताउनु भएको छ, अक्षिणी पुरुषो य दृश्यते स आत्मा। आँखामा देखिने पुरुष अरे कि हेर्नुहोस् त, हजुर उभिएर अर्काको आँखामा गएर हेर्नु त के देखिन्छ? आफू देखिन्छ। त्यो आँखामा देखिने जो पुरुष हो त्यो आत्मा हो भनेर भन्दै गर्दा पनि इन्द्रलाई लागेन त्यो पनि आत्मा हुन सक्दैन भाइ, त्यसलाई देख्नलाई अर्को चाहियो, अर्काको त्यो आँखामा त्यो सीमित परिच्छिन्न ठाउँमा देखिने पनि आत्मा हुन सक्दैन भनेर फेरि फर्केर आए। आइसकेपछि अनि ब्रह्माजीले सेवा गर्न भन्नुभयो। सेवा गर्दै गर्दै गए। ब्रह्माजीलाई पनि लाग्यो धेरै सताउन पनि भएन, अब अलि छिटै नै बोलाउनु पऱ्यो भनेर 5 वर्षपछि मिलाएर जुलाएर कति भयो? 101। 101 वर्षसम्म ब्रह्मचर्य पालन गरेर गुरुकुलमा बसेर गुरुको सेवा गरेर गायत्रीको गाईको सबैको सेवा गरेपछि बल्ल इन्द्रले ज्ञान प्राप्त गरे। त्यो ज्ञान प्राप्त गर्न यत्तिकै सजिलो पनि त छैन। त्यो प्रारम्भमा त के भनेको अन्नमयलाई नै आत्मा भनेर जसरी विरोचन हिँडे त्यस्तै प्रकारले अरू पनि हिँड्लान् भनेर यहाँ भगवान् शङ्कराचार्य भन्नुहुन्छ, सोन्न देह सोन्नमयो नात्मा। आजसम्म त अन्नमयलाई आत्मा भनेर तुष्टपुष्ट बनाएर हिँडिरहेका छौ, त्यो होइन है। किन होइन त नि? यसमा प्रमाण के छ? प्राक चोर्ध्वं तदभावत।
प्राग भनेको उत्पन्न हुनुभन्दा पहिला, उत्पन्न हुनुभन्दा पहिला पनि यो थिएन। मान्नुहोस् कोही 50 वर्षको भयो भने 50 भन्दा पहिला त त्यो थिएन, त्यसको अभावै थियो। त्यो अभाव भयो भने त्यो अभाव भयो हुने वस्तु, अनृत वस्तु, तीन कालमा नहुने वस्तु कसरी आत्मा हुन सक्छ? एउटा। अर्को तदभावत चोर्ध्वम, ऊर्ध्व भनेको उत्पन्न भइसकेपछि विनाश भयो भने एउटा प्रागभाव र अर्को के थियो अरे प्रध्वंसाभाव होइन त, प्रध्वंसाभाव। नष्ट भइसकेपछि पनि त्यो रहँदैन। अभावत ल प्राग तदभावतः ऊर्ध्वम तद अभावतः, पहिला पनि त्यसको अभाव थियो अनि नष्ट भइसकेपछि पनि अभाव रहन्छ। बीचमा केवल देखिएको, त्यो देखिएकालाई हामीले मान्दैनौँ। त्यो भएर के गर्नु, यो आत्मा होइन भन्ने कुरो जान्नु भनेर भगवान शङ्कराचार्यले सम्झाउनु। अब त्यो आत्मतत्त्वलाई यो अन्न आत्मतत्त्व होइन, यो अन्नमय आत्मा होइन भने त्यो आत्मा के हो, त्यसलाई हामीले कसरी जान्न सकिन्छ त भन्दा जान्न त सकिन्छ, तर त्यसलाई जान्नको लागि के चाहियो? श्रद्धा चाहियो, विश्वास चाहियो, भक्ति चाहियो, लगन चाहियो अनि दृढ परिश्रम चाहियो। परिश्रम गर्दै श्रद्धा भक्तिपूर्वक त्यसले चिन्तन गर्दै गयो भने यो अन्नमय, प्राणमय, विज्ञानमय, आनन्दमय, बिचमा को छुटो मनोमय, यिनीहरूदेखि अतिरिक्त त्यो आत्मतत्त्वको पनि उसले साक्षात्कार गर्न सक्छ, अनुभूति गर्न सक्छ भनेर एउटा दृष्टान्त बताउँदै हुनुहुन्छ कि अब दृष्टान्तको माध्यमले सम्झिनु भनेर। हजुरहरूले सुन्नुभएको छ होला एउटा दृष्टान्त। कहीँ कहीँ एउटा मदारी थियो, मदारी कला भन्छन् होइन, त्यो त मधानी हो, हो चटकी हो नि त।
बाँदर नचाउने चटकी।
त्यो मधानी भयो। मदारी भनेको बाँदर नचाउने, बाँदर नचाउने मान्छे। अब त्यो मदारीले के गर्थ्यो भन्नुहुन्छ भने उसको विशेष, त्यो मदारीको विशेषता थियो। हजुरले अब देख्नुभएको छ छैन कि यहाँ काठमाडौँमा त मैले देखाएको छैन, अब बनारसतिर उता उता देखिन्थ्यो। बाँदर पनि नचाउँछन्, भालु पनि नचाउँछन्।
यहाँ पनि हामीले देख्या हो।
पहिला पहिला अब टिभी थिएनन्, के के इन्टरनेट थिएन, के थिएन र मनोरञ्जनको साधन थिएन र तिनी तिनी हुन्थे। अब अहिले तिनी कसले हेर्ने होइन त, त्यो भएर देखाउँदैनन्। त उहाँ भालु नचाउँदै गर्दा देखेको त्यो एउटा मदारी, त्यसको विशेषता के थियो भन्नुहुन्छ भने त्योसँग एउटा दुइटा मात्रै बाँदर थिएनन्, पाँचवटा बाँदर थिए अनि पाँचवटा बाख्रा थिए उसँग। ती पाँचवटा बाँदर अनि पाँचवटा बाख्रा लिएर के गर्थ्यो, ऊ गाउँ गाउँ सहर सहर गएर खेल देखाउँथ्यो। उसँग एउटा डन्डा थियो, लाठी, डम्बरू थियो, अनि त्यसपछि गएर एउटा झोला राखेको थियो, उसँग अरू अरू के के सामग्री चाहिने हुन् त्यो लिएर पाँचवटा बाँदर अनि पाँचवटा उसँग के थिए बाख्रा थिए, त्यो लिएर गाउँ गाउँमा ठाउँ ठाउँमा उसले घुमेर खेल देखाउँथ्यो। अनि खेल देखाइसकेपछि प्रसन्न भयो भने मान्छेहरूले दिन्थे अलिअलि, 2-4 रुपियाँ दिइसकेपछि उसको आजीविकाको साधन बनेको थियो। अब हिँड्दै थियो, एउटा गाउँबाट अर्को गाउँमा देखाउँदै जान्थ्यो। एक दिन एउटा गाउँबाट अर्को गाउँमा जाँदै गर्दा अब मध्याह्नको समय थियो, गर्मी भयो। गर्मी भइसकेपछि बाटोमा जाँदै गर्दा एउटा पिपलको रुखमुनि कुवा पनि रहेछ अनि त्यही कुवामा पानी पनि पिउनु पर्यो, यहाँ छायामा एकछिन बस्नु पर्यो भनेर ती बाँदर र बाख्रालाई राखेर ऊ बस्यो। पानी कुवाबाट निकाल्यो, पियो अनि एकछिन आराम गर्यो। आराम गरिसकेपछि अब जानु पर्यो, यसरी बसेर त के हो र, फेरि यो पाप पेटको सवाल छ, चाहियो बेलुका त, यत्तिकै बसेर त पाइँदैन भनेर अब त्यहाँबाट बाँदरलाई बाख्रालाई लिएर उठेर हिँड्दै थियो। त्यही बेलामा एकजना सन्त कमण्डलु लिएर हिँड्दै हिँड्दै यात्रा गर्दै त्यहाँ पुग्नुभयो। पुगिसकेपछि सन्त पुग्ने, ऊ उठेर हिँड्ने, यस्तो स्थिति हुँदै थियो। त्यो बेलामा सन्तले देख्नुभयो र सोध्नुभयो, भाइ मलाई त अचम्म लाग्यो, तिमी को हो, यिनी के हुन्, के गर्छौ तिमीले यिनीबाट भन्दा त्यसले भन्यो, म मदारी हुँ, मैले यिनीबाट खेल देखाउँछु, खेल देखाएँ भने त्यसबाट जो मिल्छ त्यही लिएर मैले आफ्नो आजीविका चलाउने गरेको छु। ए तिमीले खेल देखाउँछौ, त्यसो भए मलाई पनि देखाउ न खेल भन्नुभयो सन्तले। भनिसकेपछि त्यो व्यक्तिले सन्तलाई यसो हेऱ्यो, केही पनि छैन, एउटा कमण्डलु छ, अरू केही पनि छैन। नभएपछि उसले सोच्यो कि यिनीसँग केही छैन, देलाम त के देलाम, दिन्न यिनले, तपाईँ यिनलाई मैले देखाउनु। उसले भन्यो, एक दुईजनालाई मैले देखाउन्न, अलि धेरै भिड भयो भने समूहमा मैले देखाउनु गरेको छु, एक दुईजनालाई देखाउने गरेको छैन भन्यो। सन्तले फेरि आग्रह गर्नुभयो, होइन भाइ तिमीले खेल कस्तो देखाउनु रहेछौ, देखाउ न, मलाई पनि इच्छा भयो हेर्ने भनेर धेरै आग्रह गरिसकेपछि त्यो मदारीलाई लाग्यो यिनीसँग केही छैन, दिन त केही पनि दिन्नन्, बाबा हुन्, कहीँ हिमालयतिरबाट कतैबाट आएका हुन् कि, अरू केही नभए नि जडीबुटी केही थोरै औषधि दियो भने पनि त काम लाग्छ भन्ने सोचेर आधी मनले उसले के गर्यो, श्रद्धा नलागिकन मन नलाग्दा नलाग्दै पनि खेल देखाउन थाल्यो। अब खेल अब उसको जो थियो उसले खेल देखायो। खेल देखाइसकेपछि सन्तले खेल हेर्नुभयो अनि उहाँलाई खेल राम्रो लाग्यो। राम्रो लागिसकेपछि उहाँले भन्नुभयो मैले कसैको केही पनि यत्तिकै लिँदिनँ, तिमीले खेल देखायो मलाई बडा बडा आनन्द आयो, अब तिमी बस एकछिन, मैले तिमीलाई केही दिन चाहन्छु भनिसकेपछि महात्माले बसाउनु भयो। अब आँखा बन्द गर भन्नुभयो। बन्द गर्नुभयो हजुरहरूले? आँखा बन्द गर भन्नुभयो। उहाँले भन्नुहुन्छ जबसम्म मैले आँखा खोल्न भन्दिनँ तबसम्म नखोल्नु भनेर लगाइसकेपछि आँखा बन्द गरेर बस्यो। 5 मिनट भयो, 10 मिनट भयो, 15 मिनट भयो। अब 15 मिनटसम्म बस्नुभयो भने त फेरि यहाँ ढिला हुन्छ। त्यति बेरसम्म बस्दै गयो, बाबाले आँखा खोल भन्नु होला भन्नुहुन्न। ऊ त डरायो, यत्रो बेर भइसकेको छ, खोल भन्नु भएन भनिसकेपछि बिस्तारै एउटा आँखा खोलेर एउटा छेउतिरबाट, पुरै खोलेन, एउटा आँखा खोलेर बिस्तारै छेउतिरबाट यसो हेरेको त बाँदर छैनन्। अनि अर्को आँखा खोलेर यसो हेरेर बाख्रा पनि छैन, डमरू पनि छैन, डन्डा पनि छैन। अब यसो हेरेर त बाबा पनि छैनन्। लौ सारा गाए। अब उसले सोच्यो यी बाबा रहेछन् त ठग रहेछ, बदमास रहेछ, जबरजस्ती मलाई खेल देखाउन गयो, मैले खेल देखाएँ, खेल देखाउने कला जान्यो, जानिसकेपछि त मेरा बाख्रा बाँदर चोरेर पो लिएर गयो, बर्बाद पार्यो, अब मैले घर कसरी चलाउने हो, मलाई समस्या भयो, मलाई अत्यन्त चिन्तित भयो। मान्नुहोस् त्यस्तो अवस्थामा अरू केही उपाय छैन, त्यसैबाट व्यवहार चलेको छ, त्यो वस्तु हरायो भने कस्तो हुन्छ होला आफै सोच्नुहोस्। अब उसको कस्तो स्थिति भयो होला। त्यो स्थिति भइसकेपछि ऊ आत्तिएर छटपटाएर धेरै बेर भएको छैन, कतै पनि गएका भए यही बाटो यताउता कतै छन् भेटाउँछु भनेर दौडिँदै हिँड्यो। दौडिँदै गएको थियो त्यो मदारी, जुन बाटो ऊ दौडिँदै गएको थियो त्यही बाटो उताबाट एउटा शोभायात्रा आउँदै थियो। बाँदर पनि देखेन, बाख्रा पनि देखेन, बाबालाई पनि देखेन, तर उताबाट एउटा शोभायात्रा आउँदै थियो। अब त्यो शोभायात्रामा धेरै मान्छेहरू थिए, रथहरू पनि थिए, सबैभन्दा अगाडि हात्ती थियो। हात्तीको सुँडमा एउटा माला थियो। भएको के रहेछ भन्नुहुन्छ भने त्यो नगरका राजाको मृत्यु भएको रहेछ। त्यहाँको प्रचलन थियो राजा पेटबाट पनि नहुने, राजा पेटीबाट पनि नहुने, पेटबाट पनि नहुने, जन्मेर वंश परम्पराबाट पनि राजा हुने नियम थिएन। पेटी भनेको मतपेटी, मतपेटीबाट पनि नहुने, चुनाव भएर पनि राजा हुने प्रचलन थिएन। त्यहाँको प्रचलन के थियो त भन्नुहुन्छ भने राजाको हात्तीले जसलाई माला लगाइदिन्छ त्यही व्यक्ति राजा हुने, यो प्रचलन थियो। अनि यताबाट मदारी एकदम छटपटाउँदै आत्तिएर गइरहेको थियो, उताबाट शोभायात्रा आएको, त्यो हात्तीको सुँडमा माला थियो, त्यो हात्तीले त ल्याएर माला त्यही मदारीलाई पो लगाइदियो, यताबाट दौडिँदै गएको मदारीलाई लगाइदियो। लगाइदिइसकेपछि उताबाट आएका व्यक्तिहरूले सबैले भने हजुर हाम्रो राजा बन्नुभयो, राजाको जय हो, महाराजको जय हो, जय जयकार लगाउन थाले। उसले सोच्यो म स्वप्नमा छु कि जाग्रतमा छु कि के छु थाहा भएन, भर्खरै बाँदर नचाउने म मदारी, अब अहिले कहाँबाट म राजा भएँ भनेर अचम्म भयो। त्यो के छु म, जाग्रतमा छु कि स्वप्नमा छु भनेर चिन्तन गर्दै थियो। जे भयो भयो, कमसेकम बाँदर हराए, बाख्रा हराए, राजा त भए, राम्रै भयो, आनन्द आयो भनेर उसलाई राजा बनाए। त्यसपछि आभूषणहरू लगाइदिए, राम्रा राम्रा कपडाहरू लगाएर सुसज्जित गरेर रथमा राखेर लिएर गए। उसको अभिषेक गरे, राज्याभिषेक भयो। राज्याभिषेक भएपछि ऊ राजा बन्यो। अब राजमहलमा राजगद्दीमा बसेर अब के जानेको थियो के थियो जस्तो थियो, मन्त्रीहरू थिए, अरू शेष सहयोगी केवल स्थापना गर्नु थियो। सबैले राज्य चलाउँदै गए, ऊ पनि राजा बन्यो, रानीहरू भए, सेवकहरू भए, सारा भइसकेपछि खुब विषयको उपभोग गर्दै आनन्दले बस्यो। उसले यो पनि सोचेन कि यो वैभव मलाई कहाँबाट प्राप्त भयो, कसरी प्राप्त भयो, केही नसोचिकन आनन्दले उपभोग गर्दै गयो। धेरै वर्ष बिते, केही समस्या भएको थिएन। एक दिन सेनापति आए, अलि आत्तिएर हतासिँदै सेनापति आएर भन्दछन्, महाराज अब आनन्दले नि सुत्ने समय गए। अनि के भयो? छिमेकी देशको राजाले हाम्रो देशमा चाहिँ आक्रमण गर्यो, अब युद्धको लागि जानुहोस्, तयार हुनुहोस्।
भन्दै गर्दा बिचरा त्यो मदारी भित्रबाट डरायो, मलाई त लडाइँ युद्ध गर्ने कला त आउँदैन। अनि भन्यो सेनापतिलाई, म नगएर हुँदैन, तिमीहरू जाऊ भन्दा सेनापतिले भन्छ, महाराज सबैभन्दा पहिला हजुरको रथ अगाडि लाग्छ, त्यसपछि हामी पछि पछि, पहिला त हजुर जानुपर्छ। भनिसकेपछि बिचरा अब मर्ता क्या नै गर्ता, कुनै पनि केही उपाय थिएन। अनि रोई रोई दुखी दुखी भएर भित्रबाट म मदारी हुँ, मलाई लड्न आउन्न भन्न नि भएन सेनापतिहरूसँग। अनि गयो दुखी मनले बिचरा रथमा चढेर युद्धको लागि सुसज्जित भएर जाँदै थियो। जाँदै गर्दा उसलाई याद आयो, किनकि त्यही आपत्तिको बेलामा याद आउनु त हो नि, अहिलेपछि त आउँदैन। त्यो बेला याद आयो, हो न हो मैले एक दिन ती महात्माको दर्शन गरेको थिएँ, तिनलाई खेल देखाएँ, त्यसपछि म गएर राजा भएको हुँ, तिनैको आशीर्वादले भएको हुँ कि जस्तो पो लाग्दैछ है, तिनीले केही दया गरेका हुन्, कृपा गरेका हुन् जस्तो छ। ती महात्मालाई अहिले पनि भेट्टाउनु पाए मलाई युद्धबाट बचाउँथे कि भनेर रथमा चढेर जाँदै थियो। अनि जाँदै गर्दा ती सेनाहरूले पनि के गरे त भन्दा त्यही बाटो लिएर गएछन् कि फेरि जुन बाटोमा बाख्रा हराएका थिए, बाँदर हराएका थिए, महात्मा भेटिएका थिए, त्यही बाटो लिएर गए। अनि त्यहीँबाट सोच्दै थियो उसले, हेरेको त त्यो पिपलको रुख पनि देख्यो। अब पिपलको रुख देखेपछि उसलाई याद आयो, यही रुखमुनि त थिए नि ती बाबा भन्दा बाबा पनि त्यही मस्त सुतिरहेका देखेपछि उसले त्यो जसले रथ चलाउँदै थियो त्यो रथ चलाउने व्यक्तिलाई रोकेर रथबाट ओर्ल्यो। ओर्लेर तिमीहरू यहीँ बस भनेर ऊ एक्लै गयो। एक्लै गएर बाबालाई प्रणाम गर्यो। प्रणाम गरिसकेपछि बाबाले भन्नुभयो, अरे मदारी त राजा बनिस्, बिचमा मलाई कहिले पनि याद गरिनस्, केही पनि गरिनस्, यत्रो समय बित्यो, अब कहाँ जाँदैछस् भनेर भन्दा हजुर त अन्तर्यामी हुनुहुन्छ, हजुरलाई सबै थाहा छ, म त मदारी हुँ, म क्षत्रिय होइन, मलाई युद्ध गर्न आउँदैन, हजुरको कृपाले आशीर्वादले म राजा बने। आज छिमेकी देशको राजाले मेरो देशमाथि आक्रमण गरेको छ, युद्ध गर्न जाँदैछु महाराज, मलाई युद्ध गर्न आउँदैन, त्यो युद्धबाट मलाई बचाइदिनुहोस् भनेर भन्दा बाबाजीसँग एउटै उपाय थियो, अरू त केही थिएन, बस आँखा बन्द गर। उहाँले भन्नुभयो आँखा बन्द गर बस। अनि उसले सोच्यो पहिला आँखा बन्द गरेर यत्रो वैभव प्राप्त गरेको हो, अहिले पनि आँखा बन्द गरेर केही न केही प्राप्त गरौँला भनेर ऊ के गर्यो, आँखा बन्द गरेर बस्यो। अब बाबाले खोल भन्नु बेला 5 मिनट भयो, 10 मिनट भयो, 15 मिनट भयो, खोल्न भन्नुहुन्न। अनि आत्तिएर यसो बिस्तारै खोलेर हेरे त उता सैनिकहरू पनि छैनन्, हात्ती पनि छैन, रथ पनि छैन। अनि यसो हेरेको आफूले लगाएका ती कपडा, राजाले लगाएका राजाका कपडा पनि छैनन्, आभूषणहरू पनि छैनन्, केही पनि छैनन्, बाँदर त्यहीँ छन्, बाख्रा त्यहीँ छन्, डमरू यहीँ छ, डन्डो पनि यहीँ छ। अनि उही आफूले लगाएका पहिलाका जस्ता मदारीका कपडा त्यस्तै कपडा छन्। बाबा आफ्नो मस्तीमा। अनि त्यसपछि गएर उसले भन्यो, महाराज मैले त युद्धबाट बचाउनु भनेको, हजुरले त मलाई राज्यबाटै हटाइदिनु भयो, के भयो यस्तो भनेर भन्दा बाबाले भन्नुहुन्छ, भाइ मलाई खेल देखाएका थियौ नि तिमीले, खेल, त्यो खेलको बदलामा मैले पनि खेल देखाएँ। त्यो खेल देखाउने बेलामा तिमीले श्रद्धा भक्तिपूर्वक पुरै मनले खेल देखाएको भए जुन ठाउँमा पुगेका थियौ त्यहाँबाट झर्नुपर्ने थियो। अब यो बुढाले के देला, के छ योसँग भनेर आदि मनले श्रद्धा नगरिकन तिमीले खेल देखाएको हुनाले त्यसको बदलामा त्यही खेलको खेल मिल्यो, आनन्द ल्याऊ, त्यही फल हो। अब पहिलाको जस्तो थियो तिम्रो व्यवहार कर्म तदनुरूप अगाडि गर्दै जाऊ भनिदिइसकेपछि बाबा पनि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अनि बिचरा मदारी हातमा डमरू अनि डन्डा लिएर सुइया गर्दै अनि त्यसपछि गएर फेरि बाँदर लिएर गाउँमा देखाउन, मेला देखाउनको लागि रमाइलो देखाउन लागि हिँड्यो। भन्न खोजेको मतलब हेर्नुहोस्, त्यो मदारीको, ऊ मदारीको मात्रै कहानी होइन यो, हामी सबै मदारी हौँ, हामी सबै मदारी हौँ, हाम्रो पनि यही कहानी हो। हामीले पनि के गरेका छौँ त, हामी मदारी हौँ, हामीसँग 5वटा ज्ञानेन्द्रिय छन् नि, यिनी बाँदर हो, अनि 5वटा त कर्मेन्द्रिय छन्, ती बाख्रा हुन्, जति खुवारी अगाउनु, जति कर्म गर्दै गर्नुहोस्, यी अगाडि बढिरहेका हुन्छन्, कर्म गर्छन्, तिनै ज्ञानेन्द्रिय र कर्मेन्द्रिय रूपी बाँदर अनि बाख्रालाई लिएर खेल देखाएर डमरू बजाएर डन्डा लिएर त्यो खेलबाट व्यक्तिहरूले जो दिन्छन् त्यही लिएर त हामीले आजीविका चलाएका छौँ, अरू के गरेका छौँ भन्नु त? यिनै ज्ञानेन्द्रिय र कर्मेन्द्रियबाट खेल देखाएर आफ्नो आजीविका चलाएका छौँ, अरू केही उपाय छैन। तर खेल देखाउँदै गर्दा सन्त महात्माहरू पनि भेटिनुहुन्छ।
भेट्नुभयो उहाँले खेल देखा त भाइ तेरो भनेर भन्नुभयो भने आफूमा भएको कला, आफूमा भएको योग्यता, आफूमा भएको शक्ति सामर्थ्यलाई श्रद्धा भक्तिपूर्वक देखाउनु होला अनि पुरै मनले देखाउनु होला। उसले देखायो मैले पनि देखाउँछु, उसले दियो मैले पनि दिन्छु भनेर केवल फर्ज निभाउनको लागि गर्नुभयो भने हजुरबाहरू पनि के भन्नुहुन्छ? फर्जी भन्नुहुन्छ। फर्जी फर्जी भनेपछि एयरपोर्टमा पुगेर जहाजमा बसिसकेपछि फर्काइदिन्छन्, फेरि जान पाइँदैन। त्यस्तै यहाँ पनि हेर्नुहोस्, जहाजमा बसेर उहाँ पनि पुगिसक्यो लक्ष्यमा, लक्ष्यमा पुगेर गद्दीमा बसेर राजा बनिसकेपछि पनि फेरि फर्केर आउनु पर्यो। केवल श्रद्धा नभएको कारणले गर्दा, पुरै मनले खेल नदेखाएको कारणले गर्दा हामी पनि त्यही खेल देखाउन आएका हौँ। त्यही भएर के गरौँ, यी सूक्ष्म शरीरका अङ्ग भएका स्थूल ज्ञानेन्द्रिय र कर्मेन्द्रिय अनि प्राण, यिनीहरूलाई लिएर खेल देखाउँदै जाउँ। अनि कसरी देखाउनु त खेल भनेको श्रद्धा भक्तिपूर्वक देखाउँदै गयो भने त्यो गद्दीमा त्यो पदमा पुगेपछि फेरि हामीलाई झर्नु पर्दैन, नभए फेरि झरेर अनि उही डम्बरू लिएर डन्डा लिएर अनि घाम पानी सहन गर्दै फेरि कटौरा हातमा लिएर हिँड्नुपर्ने हुन्छ। त्यो स्थिति नआओस् भन्नको लागि के गर्नु पर्यो? यी उपाधिहरूलाई परित्याग गरेर उपाधिहरूबाट रहित भएको सच्चित आनन्द स्वरूप परमात्माको साक्षात्कार गर्नु पर्यो। त्यसको लागि अन्नमय आत्मा होइन भन्नेसम्म हामीले चर्चा गऱ्यौँ। अब यो प्राणमय, मनोमय, विज्ञानमय आदि पनि आत्मा होइनन् भन्ने चर्चा फेरि भोलि गर्छौँ। यसो गर्दै गर्दै अब धेरै दिन छैनन्, त्यो दिनसम्म के गर्नु छ? उपाधि सबैलाई परित्याग गरेर शुद्ध आत्मस्वरूपको साक्षात्कार गर्नु छ। अनि पछि गएर त्यसलाई मनन निध्यासन गरेर अपरोक्ष अनुभूति गरेर त्यो गद्दीमा गएर बसिसकेपछि फेरि उत्रन नपरोस्, यस्तो बन्नु छ। त्यो कृपा राष्ट्रदेव पशुपतिनाथको हामीहरूमाथि बनिरहोस् भन्ने प्रार्थना गर्दै आजको स्वाध्याय यहीँ समापन गरौँ। हरि ओम तत्सत। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः